मेरो चाहिँ त्यस्तो के चाहिँ मन पर्यो तिमीलाई?
तपाईँको एक्टिङहरू सबै मनपर्छ मलाई। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। मलाई त एकदम सानोमा म हिरोइनी पनि म बन्छु भनेर भनेको के रे, अब एम नै। चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
आम्बो, मलाई त पुरै यो गीतले चाहिँ पुरै रायो कि मलाई। नमस्कार दर्शकबिन हैन, आम्बो नमस्ते पारामा नमस्ते दिँदैछु। एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट पुरै एन्टरटेनमेन्ट क्या हैन, दर्शकहरूलाई पुरै एन्टरटेनमेन्ट दिनको लागि हामी the voice of नेपालको विजेता सिडी विजय अधिकारीको गाउँमा आएको छौँ। यसै गाउँमा यस्तो प्रतिभा भएकी एउटा बहिनी रहेछन्, उनी हुन् समिक्षा अधिकारी। उनीले चाहिँ भनिसकिन् कि मलाई टक्क तपाईँले चाहिँ आम्बो पारामा अन्तर्वार्ता लिइदिनु पर्यो, मेरो ट्यालेन्टको कदर गरिदिनु पर्यो भनिसकेपछि म चाहिँ पुरै उहाँको अन्तर्वार्ता लिनलाई उहाँको समिक्षा अधिकारीको यो घरमा आएको छु होइन। अब एकछिनपछि उनले चाहिँ तपाईँहरू समिक्षा अधिकारी भन्ने बित्तिकै तपाईँले चिनिसक्नुभयो होला, नाइ नभन्नु ल 5मा गीत गाइसकेपछि समिक्षा अधिकारीको चाहिँ हामी पुरै अन्तर्वार्ता लिनेछौँ। उहाँसँगको रमाइलो रमाइलो गीतहरू तपाईँलाई सुनाउनेछौँ होइन। एकछिन प्रतीक्षा गर्नुहोस्, समिक्षा बहिनीसँगको मिठो कुराकानी यहाँहरूको बिचमा म प्रस्तुत गर्न गइरहेको छु। एकछिन होल्ड गरिदिनुहोस् ल आम्बो पारामा। दर्शकबिन अघि पनि भनिसकेँ मैले होइन, आम्बो पारामा चाहिँ होइन समिक्षा अधिकारी ट्यालेन्टले भरिएकी समिक्षा अधिकारीसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। साथसाथै उहाँको शिष्य पनि हुनुहुन्छ, दुईजना स्कुल जाने अवस्थामा हुनुहुन्छ। उनले भनिन् कि हल्का होइन आम्बो पारामा चाहिँ मसँग अन्तर्वार्ता लिइदिनु पऱ्यो भन्ने कुराले गर्दाखेरि हामी चाहिँ होइन हिजै कुरा भएको थियो, त्यसैले अहिले उहाँसँग चाहिँ रमाइलो ढिला नगरिकन रमाइलो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम समिक्षा अधिकारी।
साथै तपाईँको चाहिँ
धन्यवाद। मेरो नाम शर्मिला अधिकारी।
अनि हिजो नै भनिसक्यो तिमीले होइन, म चाहिँ एकदमै मनपर्छ भनेर भनिरहेको थियो, त्यो साँच्ची हो कि दर्शकहरूलाई पनि भनिदिनु पऱ्यो क्या?
साँच्चै एकदम मनपर्छ मलाई, मैले जतिखेर पनि हजुरकै मात्रै हेरिरहेको छु नाटकहरू एकदम धेरै।
मेरो चाहिँ त्यस्तो के चाहिँ मन पर्यो तिमीलाई?
तपाईँको एक्टिङहरू सबै मनपर्छ मलाई, एकदम मनपर्छ, जतिखेर पनि हेरेको हेरै गर्छु म, ट्याबमा पनि छ, एकदम धेरै हेर्छु।
अनि मेरो चाहिँ त्यो मन परेको एउटा डायलग भनिदेऊ नि त हल्का।
मलाई भन्न आउँदैन, आम्बो पारा भन्नुहुन्छ, दामी एकदम।
आम्बो पारा।
दर्शकहरू बुझिसक्नुभयो होइन, आम्बो पारा चाहिँ एकदमै मनपर्छ, तर त्यो आम्बो भन्दा पनि लास्टै चाहिँ उनीमा कला छ, त्यसलाई चाहिँ कदर गर्नुपर्छ हामीले होइन। उहाँ चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ, दर्शकहरूले नाइ नभन्नु ल 5मा तपाईँहरूले हेर्नु भएको छ उहाँको गीत, तर त्यो गाउने गायिका को भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। आज हामीले जस्ताको त्यसै उहाँले चाहिँ गाएर सुनाउनुहुन्छ, अनि गायिका को भन्ने कुरा आज थाहा पाउनुहुन्छ। त्यो गीत गाएर सुनाउन जो नाइ नभन्नु ल 5मा गाउनु भएको थियो।
ल। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। Thank you.
यति मिठो गीत तपाईँहरूले सुनिसकेपछि होइन उहाँको कलाको कदर कहाँसम्म गर्नुपर्छ भन्ने कुरा दर्शकले बुझ्नुपर्छ होइन। उहाँ अहिले स्टुडेन्ट लाइफमा हुनुहुन्छ, उहाँको पढाइको अवस्था छ, पढिरहने अवस्था छ, उहाँको आर्थिकले अहिले होइन गीतहरू निकाल्ने अवस्था पनि छैन। म चाहिँ उहाँलाई एउटा अफर के गर्न चाहन्छु भने मेरो पूजा फिल्म्सबाट मैले सकेको होइन उहाँलाई चाहिँ एउटा गीत चाहिँ म रेकर्ड गराइदिने बाचा गर्छु। साथै दर्शकहरू जति पनि हेरिरहनु भएको छ उहाँहरूले पनि होइन अब यो CD Vijay the voice of नेपालको विनर सिडी विजय अधिकारीको गाउँको चेली हुन्। उनी चाहिँ यो लाचुक पोखरादेखि अलि माथि पर्छ यो लाचुक गाउँ। लाचुक गाउँमा यसरी हराएर बसिरहेकी छिन् हैन। उहाँको कलालाई माया गरौँ र सम्पूर्ण दर्शकहरूलाई म के आग्रह गर्न चाहन्छु भने यिनलाई हामीले सके जति सहयोग गरौँ र अगाडि ल्याउने कोसिस गरौँ, यही आग्रह गर्न चाहन्छु। साथै तिमी के भन्न चाहन्छौ दर्शकहरूलाई चाहिँ?
अब म अहिले सानै छु, क्लास 8मा पढिरहेको छु। अब दर्शकहरूलाई अब मलाई सबैले माया गरिदिनुहुन्छ भन्ने मलाई लागेछ।
यदि बाहिरबाट तिमीलाई चाहिँ एल्बमको अफरहरू हैन सहयोग गर्छौँ हामी भन्ने त्यस्तो खालका व्यक्तिहरू आयो भने तिमी के गर्छौ त? रेकर्ड गीत फटाफट गर्न चाहन्छौ?
एकदम गर्छु नि म, किन नगर्ने नि, गर्छु।
अनि एउटा अफर त मैले दिइहालेँ हैन, तिमीलाई एउटा यति राम्रो अवसर दिइरहेको छु हैन, एउटा गीत चाहिँ मैले गरिदिने भने त्यसमा चाहिँ के भन्न चाहन्छौ तिमी चाहिँ, कस्तो लागिरहेको छ?
म अब एकदम खुसी भइहालेँ नि, म त एकदम ह्याप्पी छु नि हजुरलाई।
अनि के छ अनि मसँग पनि खेल्ने, आम्बोसँग पनि खेल्ने सिरियलमा,
खेल्ने नि खेल्ने।
अनि उहाँ सिस्टरसँग पनि कुरा गरौँ, के छ अनि बहिनीले चाहिँ अब पुरपुरो लुछाचुडी खेल्ने भन्ने कुरो छ, के छ?
अब खेल्ने भनेपछि त खेल्ने नि।
अनि तपाईँको के छ इच्छा?
मेरो पनि त्यस्तै छ, हल्का फुल्का नाटक गर्ने ओर्ने सबै।
अनि तपाईँ पनि खतरा डान्स गर्नुहुन्छ अरे त, अनि हामीले होइन अघि सुनिरहेको थियौँ, के छ डान्स खतरै आउँछ त?
ठिकै ठिकै भन्न पर्यो।
के छ भविष्यमा के बन्ने इच्छा छ?
मलाई त्यस्तै डान्सरै, नाटक गर्ने कलाकारहरू त्यस्तै भन्न मन छ।
भनेपछि दुईजनाकै चाहिँ होइन, दुईजनाकै भविष्यमा चाहिँ होइन एउटा राम्रो एक्टर आर्टिस्ट होइन, एउटा राम्रो कलाकार बन्ने चाहना हो।
हजुर।
अब उनको त अब एउटा होइन यति राम्री छिन्, दुईजना राम्री हुनुहुन्छ, अनि उहाँ चाहिँ अब हिरोइन पनि सिङ्गर पनि एभ्रिथिङ सबै बन्ने खालको तपाईँको हाइट होइन, अब तपाईँ यति राम्री ब्युटी सबै बन्न सक्नुहुन्छ मलाई लाग्छ। मैले गर्ने तपाईँलाई सपोर्ट सहयोग चाहिँ फुल तपाईँलाई हुनेछ होइन। अनि तपाईँ चाहिँ के छ, गायिका मात्रै बन्ने हो कि अरू पनि के छ?
मलाई त एकदम सानोमा म हिरोइनी पनि म बन्छु भनेर भनेको के अरे, अब एम नै सिङ्गर र हिरोइनी हो, त्यही दुइटा।
सिङ्गर र हिरोइन। अब चाहिँ फर्स्ट चाहिँ आम्बोसँग चाहिँ होइन, त्यसमा चाहिँ भएको जति तिमीलाई चाहिँ सिधै अफर छ होइन, केही छैन। अब सिधै अब दर्शकहरूले बहिनीलाई लुछाचुडीमा हेर्न सक्नुहुन्छ केही समयपछि। अनि त्यस पछाडि यो पूजा फिल्म्सबाट चाहिँ हामीले उहाँलाई एउटा गीत अडियो रेकर्ड गराउनेछौँ। सिडी विजय अधिकारीज्यू पनि त्यसमा समावेश हुनुहुनेछ भन्ने म आशा बाचा गर्छु। साथै अरू गीत तपाईँलाई मनपर्ने गीतहरू कुन कुन छन्, अलिकति दर्शकहरूलाई चाहिँ कति यो चाटेको यो आम्बोले भन्ने कुरा होला होइन, अलिकति अब मनोरञ्जनतिर जाउँ नि त, गीत गाइदिनुहोस् न तपाईँलाई मनपर्ने गीतहरू।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
बहिनीले यति मिठो गीत गाउँदा अनि त्यस्तो डान्सर दिदी चाहिँ यसरी बस्दिने, यसरी हल्का नाच्नु पर्दैन अनि अनि आम्बो पनि यहीँ छ, अलिकति रोमान्टिक हुनु पर्यो नि त होइन। अब फेरि अब सिस्टरले अर्को गीत गाउनुहुन्छ होइन, तपाईँ चाहिँ नाच्नु पर्यो क्या है सँगसँगै। ल
अर्को थोरै गाउँछु। तिम्रो मिठो बोलीसँग तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। Thank you.
खै त हराइसक्नुभयो अनि फ्युचरको मोडल खै त अनि
यस्तोमा डान्स गर्नै आउँदैन कि,
यस्तोमा आउँदैन अरे, कस्तोमा आउँछ तपाईँलाई?
मलाई त्यही म्युजिकै चाहिन्छ कि।
त्यही म्युजिक टाइपको चाहियो अरे, अलिकति कुन छ अब म्युजिक टाइपको?
सिरीमा सिरी बतासै चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन।
चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, झिलिमिली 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 जुनले लियो रात, आओ सँगी साथी हो नाचौँ एकै साथ, हे आओ सँगी साथी हो नाचौँ एकै साथ। Thank you.
नाइ नभन्नु ल 5मा गीत गाउनुभयो, अनि पारिश्रमिक कति दिनुभएको थियो त्यसमा चाहिँ के छ?
भन्नाले
त्यसमा चाहिँ कति पैसा दिनुभएको थियो गीत गाइसकेपछि?
10,000 रुपियाँ दिनुभएको थियो पकेट मनी लौ भनेर।
अनि यो जुन तपाईँले अवसर पाउनुभयो, कसरी पाउनुभयो नाइ नभन्नु ल 5मा? त्यस पछाडि धेरै दर्शकहरूलाई चाहिँ थाहा छैन तपाईँले नै गाएको हो, त्यसको गायिकाको, तर गीत यति हिट भयो होइन, चर्चामा आयो, तर तपाईँ चर्चामा आउनु भएन। यसको खोजी नीति कुनै कार्यबाट भएन?
अब यस्तो भयो, मैले कसरी गीत गाउन पाएँ भने अब यहाँ छक्का पन्जाको सुटिङमा आउनुभएको थियो, अनि मैले चाहिँ अनि नाइ नभन्नु लको गीत गुनगुनाइराखेको थिएँ, अनि क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कलले अनि सुन्नुभयो मैले गाएको, अनि एकदम राम्रो लागेछ उहाँलाई। अनि फेरि उता क्लासमा लगेर अनि मलाई गीत गाउन लाउनु भयो सुदीप कुमार दाइले र पुरुषोत्तम अङ्कलले। अनि गाउँदाखेरि अनि एकदम राम्रो ठान्नुभयो। अनि उहाँहरू फेरि काठमाडौँ फर्किँदा फेरि नाइ नभन्नु लको सङ्गीतकारलाई बसन्त सापकोटा अङ्कललाई देखाउनु भयो। अनि मसँग एउटा यस्तो गीत छ, ल त्यो नानुलाई गीत गाउन दिउँ भन्नुभयो। अनि म पुरुषोत्तम अङ्कललाई र सुदीप दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा म यतिसम्म आउन पाएँ। त्यही
अनि अब छिटै नै काठमाडौँ मसँग पनि तिमी जाने होइन, जाने कि नजाने के भन्नुहुन्छ घरबाट? फेरि मैले सोधेको छैन घरमा।
जाने नि पक्का।
जाने हो पक्का? अनि काठमाडौँ गइसकेपछि होइन अब गीत हामी रेकर्ड गर्छौँ, त्यस पछाडि अब गीत बजारमा ल्याउने कोसिस गर्नेछौँ होइन। त्यसभन्दा अगाडि चाहिँ छिट्टै नै लुछाचुँडी हामी सँगसँगै खेल्छौँ। दर्शकहरूले हामीलाई दुईजनालाई हेरिरहनु भएको छ होइन, लुछाचुँडीमा छिट्टै देख्न सक्नुहुन्छ। साथै अब मैले फेरि अर्को एउटा हङ्गामा भन्ने सिरियल गर्दैछु, त्यसमा चाहिँ गीत गाउनु पर्दा कस्तो टाइपको गीत गाउनुहुन्छ होला अलिकति दर्शकहरूलाई भनिदिनु न, कस्तो टाइपको गीत चाहिँ मनपर्छ तपाईँलाई? एउटा त्यस्तो टाइपको एउटा गीत गाइदिनु न तपाईँलाई एकदमै मनपर्ने अहिलेसम्मको चर्चित गीत,
अहिलेसम्मको चर्चित
तपाईँको गुनगुनाइराख्ने होइन, तपाईँलाई एकदमै बेस्ट, तपाईँको नम्बर 1 तपाईँको चोइस भएको गीत चाहिँ,
गीत त एकदम धेरै गाइरहेको छु।
तर मनमा हुन्छ नि, मनमा चाहिँ यो गीतले चाहिँ मन छोयो भन्ने टाइपको अलिकति मनोरञ्जन आफूले आफूलाई चाहिँ होइन ह्याप्पी फिल बनाउने त्यस्तो टाइपको गीत कुन छ?
यी आँखामा तिमी छौ भन्ने गीत नाइ नभन्नु लकै हो, गाउँछु। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै शङ्का, नहोस् कतै शङ्का। Thank you.
आम्बो, मलाई त पुरै यो गीतले चाहिँ पुरै रायो कि मलाई। दर्शक पनि होइन, मायामा चाहिँ शङ्कै गर्नुहुन्न के, शङ्का गर्नुहुन्न। गीत सुन्नुभयो नि होइन, म रुमाल पनि छैन होइन, यस्तो यस्तो कलाले भरिएको हेर्नुभयो। यस्तो बहिनीलाई अब तपाईँहरूको हातमा छ होइन, माया कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई सिकाइरहनु भएको छ गीत मार्फत होइन। यति मिठो गीत थियो, अरू पनि एक दुईवटा गीत सुनौ नि त होइन दर्शकहरूलाई।
अरू
एकदमै अहिले दर्शकहरू रोमान्टिक फिल्ममा हुनुहुन्छ होइन, म चाहिँ रोइरहेको छु तर केही छैन, अब हँसाउनु पर्छ दर्शकलाई।
हो, मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमी मान्ने बस्दैछ यो मन, सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो Thank you.
दर्शकबिन, उहाँको बाबा बाहिर हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
कतारमा।
कतारमा हुनुहुन्छ। फ्यामिली यति राम्रो अवस्थामा हुँदाहुँदै यति राम्री छोरी, दुईवटा छोरी छोडेर होइन, एउटा दुःख कष्टले उहाँ बाहिरिनु भएको छ, विदेशिनु भएको छ। उहाँले पनि हेरिरहनु भएको छ होला, छोरीको यति ठुलो ट्यालेन्टलाई उहाँले केही गर्न सक्नु भएको छैन। मैले भनिसकेँ, म एउटा गीत चाहिँ रेकर्ड गराइदिन्छु होइन, उनको चाहना रहेछ, उनले तपाईँहरूले हेरिरहनु भएको छ। मैले लुछाचुँडी पुरपुरोहरू होइन, निर्देशन साथसाथै लेखक पनि भएको नाताले उनको इच्छा, उनी चाहिँ यो दुईवटै सिरियल हेर्ने भएको कारणले म त्यसमा चाहिँ पहिलो उहाँलाई चान्स दिँदैछु। त्यस पछाडि उहाँको गीत छिट्टै नै हामी ल्याउनेछौँ। साथसाथै उहाँलाई सम्पूर्ण दर्शकहरूले सहयोगको हामी सहायता गर्छौँ र छिट्टै नै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि उहाँलाई अगाडि बढाउने तपाईँहरूको साथ सपोर्ट भयो भने हामी धेरै नै उहाँलाई अगाडि ल्याउन सक्छौँ। यति राम्रो ट्यालेन्ट लुकेको प्रतिभालाई अगाडि ल्याउनेछौँ र तपाईँहरू सम्पूर्णको सहयोगको हामी आशा गर्दै अन्तिममा तिम्रो बाबा साथसाथै दर्शकहरू हेरिरहनु भएको छ, उहाँ सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु?
अब सबैले मलाई माया गरिदिनुहुन्छ भन्ने म भन्छु सबैलाई।